नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल फागुन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको विषयमा काल पुरुषको यानि कि समय चक्रको यस्तो महान राशि, अत्यन्तै सक्रिय, अत्यन्तै न्याय निसाफ गर्नेवाला, स्वच्छन्द मौलिक विचारधाराले युक्त कम्प्युटर समान दिमागवाला राशि, काल पुरुषको एउटा वायु तत्व राशि अन्तर्गतमा पर्ने तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति धेरै राजयोगको बारेमा बताउने छु। यो फागुनको महिना तपाईँको लागि यति मालामाल हुनेवाला छ, यति राम्रो योग बनेको छ। एकतर्फ 1 2 3 4 केदार नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग, बुध शुक्र लक्ष्मी नारायण नामक राजयोग, सूर्य मङ्गल योग, त्यहीमाथि फेरि जडत्व योग, व्यभिचार योग, अङ्गारक योग, ग्रहण योग, सबै कुरा मिक्स छ। साथसाथमा मङ्गलदेव पनि तपाईँको 12 गते, फागुनको 12 गते उच्च राशि छोडेर कुम्भ राशिमा आउनेछन् भने शुक्रदेवले पनि फेरि 18 गतेबाट कुम्भ राशि छोडेर फेरि मीन राशिमा उच्च राशिमा जाँदैछन्। भाग्य स्थानबाट दशम कर्मक्षेत्रमा पहिलेदेखि नै दशममा विराजमान शनिदेव विराजमान छन् भने लग्न स्थानमा बृहस्पति देवता बसेर कुलदीपक नामक राज्यको निर्माण भइरहेको छ। तेस्रो स्थानमा केतु देवता, भाग्य स्थानमा राहु देवता, यति धेरै यो राजयोग बनेको छ। राहु र केतुको बिचमा सबै ग्रह भएका छन्, मात्र एउटा मात्र ग्रह बाहिर बसेको छ भने यो ग्रह पनि पछि गएर फेरि तपाईँको 18 गते पछाडिबाट 12 गते पछाडिबाट मङ्गल देवता पनि यहाँ हुँदा यो प्रकारले कालसर्प योग पनि कुण्डलीमा निर्माण हुनेछ यो फागुनको महिनामा। त्यसै भएर आशा निराशाका भावहरू, शुभ आरोह अवरोहका कुराहरू यहाँ धेरै हुन सक्छन्, कतिपय यहाँ मिक्स कुराहरू हुन सक्छन्, तर समग्रमा लग्नको बृहस्पतिको दृष्टिभागमा पर्दै गर्दा सबै कुरालाई यहाँ दोष पनि मेटिनेछ। यो सम्पूर्ण कुरा डिटेलमा बताउनेछु। र योभन्दा पहिला तपाईँले एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, यदि तपाईँहरू पहिलो पटक मेरो च्यानलमा जोडिँदै हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि जानकारी गराइदिनु होला। फर्स्ट टाइम हो भने फर्स्ट टाइम लेख्नुहोला, रेगुलर हुनुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सकभर त्यो कुराको पनि जानकारी गराइदिनु भयो भने हामीले धेरै थप हौसला पनि प्रदान हुनेछ। र हजुरको एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ। आउँदो समयमा तपाईँलाई भिडियो बनाइरहने हामीलाई पनि हौसला मिलिरहनेछ। यति अपेक्षा अवश्य पनि राख्न चाहेँ। र विशेष कुरा के भन्न चाहेँ भन्दा, यदि भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला र यदि पुरा भिडियो तपाईँले सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन अवश्य पनि नबिर्सनु होला। कुनै पनि जन्मकुण्डली चिनाटो हेराउन देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँले जोडिन सक्नुहुनेछ, फेसबुक पेज मार्फत जोडिन सक्नुहुनेछ। फेसबुक पेज र वाट्सएप नम्बर तपाईँलाई वाट्सएप नम्बर त तल स्क्रिनमा देखिसक्नु भएको छ भने फेसबुकको लागि पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्न सक्नुहुनेछ। त अब ढिला नगरिकन विशेष कुरा म तपाईँलाई बताउन के गइरहेँ भन्दा, पहिलो कुरा त तपाईँको मिथुन राशि आफैमा वायु तत्त्व राशि, वायुको समान वेगवान, तेजवान, गतिवान, निष्पक्ष, मौलिक विचारधाराले युक्त राशिको समय बुद्धिका कारक भएको कारणले गर्दा टेक्निकल क्षेत्रमा, सफ्टवेयर क्षेत्रमा, विशेष गरेर तपाईँलाई पत्रकारिता, लेखन कार्यमा तपाईँलाई विशेष सफलता मिल्न सक्छ भने म्याथमेटिक्समा, गणितमा, वाकचातुर्यतामा तपाईँको बाहुल्यता, अत्यन्तै बहुप्रतिभाशाली हुन सक्नुहुन्छ। ब्याङ्किङ क्षेत्रमा तपाईँलाई सफलता मिल्नेछ भने सेयर मार्केटमा तपाईँलाई सफलता मिल्न सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। किनकि लग्नको मालिक बुध भाग्य स्थानमा आउनु, लग्नेश भाग्यमा आउनु, त्यो पनि सूर्य बुधादित्य नामक राज्य, बुध शुक्रको लक्ष्मी नारायण नामक राज्य, यस्तो राजयोग बन्दै गर्दा भाग्यले पूर्ण रूपमा साथ सपोर्ट दिनेछ। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनेको छ। पिताको सुख सहयोग सपोर्ट अवश्य पनि मिल्नेछ। धर्म कर्ममा पनि अलिकति रुचि जागृति हुनेछ। तीर्थ व्रत तीर्थ यात्राहरू हुन सक्छन्। धर्मले साथ पूर्ण रूपमा दिनेछ भने कुनै न कुनै एउटा नयाँ क्रान्ति धर्ममा तपाईँ ल्याउन सक्नुहुन्छ या कुनै नयाँ अवसर तपाईँलाई प्राप्ति हुन सक्छ। मनमा धेरै किसिमका कुराहरू खेल्न सक्छन्, तर राम्रो राम्रो धार्मिक सज्जन व्यक्तित्वको तपाईँलाई सम्पर्क बन्न सक्छ। धार्मिक कार्यबाट तपाईँलाई धेरै फाइदा अथवा लाभ पनि हुन सक्छ भने विशेष गरेर बुध यहाँबाट बसेर तृतीय स्थानमा दृष्टि लाउँदै गर्दा भाइ बहिनीहरूबाट पनि तपाईँलाई सहयोग सपोर्ट मिल्नेछ। कुनै खेल जगतबाट, सफ्टवेयर इन्जिनियरबाट या विशेष गरेर तपाईँलाई कुनै पनि भाग्य चिट्टा, लटरीहरू, कमिसन दलालहरू बन्न, सेयर मार्केटबाट, आइपिओबाट पनि तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ भने कुनै म्याथमेटिक्स कसैलाई ट्युसन पढाएर या केही न केही गरेर तपाईँलाई अवश्य पनि यस्ता क्षेत्रमा या ज्योतिषी कुनै तन्त्र मन्त्र विद्याबाट पनि या कुनै यज्ञ धर्म धार्मिक अनुष्ठानहरूबाट पनि तपाईँलाई अवश्य पनि फाइदा हुनेछ। विदेश यात्राको पनि यहाँ योग बनिरहेको छ। साथसाथमा अब बृहस्पति देवता पनि सप्तमेश र दशमेश भएर लग्नमा बसेर दशमको मालिक लग्नमा जानु, सप्तमको मालिक लग्नमा बसेर आफ्नै घरमा हेर्नु, योभन्दा ठुलो महाअनुभूति योग, कुलदीपक योग र अत्यन्तै सुख, शान्ति, समृद्धि, विवाहमा सफलता, वैवाहिक जीवनमा सुख, सुमधुर सम्बन्ध, प्रेममा सफलता, पुत्र प्राप्तिको योग, विद्या बुद्धि सन्तान नोकरी, आइपिओ, लटरी, भाग्य, चिट्टा सम्पूर्ण क्षेत्रमा तपाईँलाई सफलताको यहाँ योग बनेको छ भने अर्कोतर्फ शिरमा बृहस्पति बस्दै गर्दा अत्यन्तै बुद्धिले काम गर्नेछ, विवेकले काम गर्नेछ। कहाँ कसित के बोल्ने हो, के गर्ने हो, तुरन्तै तपाईँको दिमागले थाहा पाउन सक्छ। जन्ती देखेर पाइलो देख्नु भने यस्तै अरूको मनको कुरा पनि थाहा पाउन सक्ने योग्यता क्षमता यति बेला बृहस्पतिले यहाँ सपोर्ट गर्नेछन्। जस्ता प्रकारका दुःख कष्ट झमेला चुनौतीहरूलाई पनि झेल्न सक्ने त्यो शक्ति माइन्ड अवश्य पनि बृहस्पतिले प्रदान गर्नेछन्। हो, कहिलेकाहीँ अलिकति टाउको भारी भए जस्तो, बोझ भए जस्तो, दिमागमा केही टेन्सन परे जस्ता कुराहरू, आशा निराशाका भावनाहरू मनभित्र खेल्न अवश्य पनि सक्छन्। कहिलेकाहीँ निद्रा नलाग्न सक्छ, भोक नलाग्न सक्छ, यो कुरामा अवश्य ख्याल गर्नुहोला। किनकि अलिकति मोटापा पनि धेरै बढ्न सक्छ, तपाईँको मोटोपन अलिकति बढ्न सक्छ, किनकि बृहस्पति एउटा वंशको कारक पनि हो। तर भाग्य स्थानमा पनि क्या बृहस्पतिको दृष्टि सिधा सप्तम भावमा पर्दै गर्दा वैवाहिक जीवनमा यदि कुनै पनि समस्याहरू थिए, कुनै मतभेदहरू थिए, या केही बोलचालहरू बन्द भएका थिए, या कहीँ न कहीँ भाग्य चिट्टामा या विशेष गरेर तपाईँले पार्टनर क्षेत्रमा पनि तपाईँलाई अलिकति दुःख कष्ट चिन्ता परेको थियो, भाग्य चिट्टामा अथवा सेयर मार्केटमा लटरीमा केही परेको थिएन भने कहीँ न कहीँ आकस्मिक धनलाभको योगहरू पनि अवश्य पनि बनेका छन् भने आफ्नै तपाईँले कुनै पनि एउटा सानोतिनो घरेलु उद्योग, सानोतिनो बिजनेस व्यापार, विशेष गरेर अलिकति स्टेसनरी ज्वेलर्सको काममा या कुनै पनि यस्ता फुलहरू, मौरी पालन या कुनै पनि यस्ता पहेँला चिजहरूबाट या बृहस्पतिका धार्मिक पूजा सामग्री, पुस्तक विक्रेता, लेखन कार्य, प्राध्यापक, ट्युसन पढाउने कुराहरूदेखि लिएर बोल्ने कुराहरूदेखि लिएर कुनै पाण्डित्यको कुराहरूदेखि लिएर साधनाको कुराहरू, यी सम्पूर्ण धार्मिक सामाजिक कार्यहरूमा अथवा कुनै पनि सहकारी संस्थाहरूमा फाइनेन्ससित सम्बन्धित कामहरूमा तपाईँलाई विशेष फाइदा यहाँ हुनेछ भने पार्टनर क्षेत्रमा तपाईँलाई फाइदा हुनेछ। ससुराल पक्षबाट विशेष लाभ मिल्नेछ। वैवाहिक जीवनमा अलिकति त्यसो समुद्र सम्बन्धको योग यहाँ अवश्य पनि बनेको छ। जातिविधि बिग्रेको छ, सम्भवै छैन भने त त्यहाँ केही लागेन, नत्र सामान्य मनमुटावको कुराहरू छन् भने अथवा सामान्य समस्याहरू छन् भने ती समस्यामा अवश्य पनि समाधानको बाटो बृहस्पति देवताद्वारा यहाँ मार्ग अवश्य पनि प्रशस्त बन्नेछ। त्यस्तै अनुसारले अब भाग्यस्थानमा बृहस्पतिको दृष्टि हुनु पनि प्रकारले कहीँ न कहीँ आफ्ना नैतिकताका कुराहरू, आफ्ना भुलचुकका कुराहरूलाई पनि निहालेर विगतका कुराहरूलाई सोचेर सम्झेर कहीँ न कहीँ आफ्ना पनि गल्तीहरू छन् भने अवश्य पनि ती गल्तीहरूलाई माफी मागेर अथवा कुनै पनि प्रकारको सुधार गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि तपाईँको भाग्यमा चार चाँद लाउन सक्छन्। भाग्यले साथ सपोर्ट पूर्ण रूपमा दिन सक्छ, किनकि बृहस्पतिको कृपा अवश्य पनि यहाँ वर्षनेवाला छ। साथसाथमा पिता माताको सुख, गुरुजनहरूको सुख, आफन्ती शुभ चिन्तकहरूको सुख, सहयोग सपोर्ट अवश्य पनि मिल्नेछ। बुद्धिमा केही न केही निखार अवश्य पनि आउनेछ भने अलिकति शिर ठाडो पारेर हेर्न सक्ने एउटा त्यो क्षमता, त्यो योग्यता अथवा त्यो परिवेश, त्यो वातावरण, त्यो सिचुएसन अवश्य पनि बन्न सक्छ। यसको लागि भने अलिकति आफू पनि नैतिकवान बन्न पर्यो, केही न केही सुधार ल्याउनु पर्यो र अलिकति सकारात्मक सोच लिएर अगाडि बढ्न अवश्य पनि जरुरी हुन्छ। सानातिना कुरामा उल्झेर सधैँ नकारात्मकता, सधैँ आफू मात्र ज्ञानी, आफू मात्र जिद्दीपन गरियो भने जीवनमा जति नै पढे पनि, जति नै सफलता हासिल गरे तापनि, किनकि अहङ्कारले रावणलाई पनि पतन गरायो। सबै कुराको जीवनमा जति पनि तहस नहस हुन्छ यो सबै अहङ्कारबाट नै हुन्छ। त्यसैले अहङ्कारलाई त्यागेर, क्षुद्र बुद्धिलाई त्यागेर उच्च विचार, सादा जीवनलाई लिएर अगाडि बढ्नुहुन्छ, आफ्नो कर्तव्य परायण हुनुहुन्छ भने अवश्य पनि बृहस्पतिको कृपा यहाँ अवश्य पनि मिल्नेछ। अब त्यस्तै गरेर अष्टम स्थानमा शनि मङ्गल देवता हुँदै गर्दा हुन त बृहस्पतिको तर्फबाट अलिकति वैवाहिक जीवनमा पनि यहाँ सुख शान्तिको कुराहरू केही बाटाहरू थिए भने, तर अब यहीँमाथि अर्को पनि योग बनिएको छ, फेरि बृहस्पतिले मात्र साथ दिएर भएन। केतु को 1 2 3 4 5औं दृष्टि केतुको पनि यहाँ पर्दैछ। मङ्गल पनि अष्टम स्थानमा बसेर हुन त उच्च राशिका छन्, तर पनि अष्टम मङ्गलीको योग पनि अलिकति कहीँ न कहीँ मङ्गलको पनि यहाँ दोष लाग्नेछ। मिथुन राशिमा मङ्गल त्यति धेरै यो कारक बन्दैनन्, किनकि यो षष्ठेश र एकादशेश लग्नेशको शत्रु हुँदै गर्दाखेरि र त्यो पनि अष्टम स्थानमा आएर बस्दा त्यति धेरै सपोर्ट त यहाँ मङ्गलको मिल्दैन। अष्टम माङ्गलिक भएको कारणले गर्दाखेरि वैवाहिक जीवनमा या पाइल्सको बिमारीमा अवश्य पनि समस्या ल्याउन सक्छ, दुर्घटना हुन सक्छन्, अथवा कुनै कुनै समय हराउने, चोरी हुने, नोक्सान हुने, घाँटीमा समस्या, बाणीमा समस्या, दाँतमा गिजामा समस्याहरू, रक्त विकारको कुराहरू, ब्लड प्रेसर लो अथवा हाई बढ्न सक्छ, प्रेसर बढ्न सक्छ, अथवा कतै कतै छालाको सम्बन्धी बिमारी, एलर्जीसित सम्बन्धित पनि यहाँ नहोला भन्न सकिन्न। विशेष गरेर यात्रामा विशेष ख्याल गर्नुहोला। बाँकी अलिकति क्रोधको मात्रा हुन सक्छ, किनकि बाणीमा मङ्गलको दृष्टि त्यो पनि नीच दृष्टि पर्दै गर्दा अलिकति क्रूरताकोपन, क्रोधकोपन तपाईँले त्याग्न सक्नुहुन्छ। मनमा बोल्दैन भन्दा भन्दै पनि नचाहँदा नचाहँदै पनि या त बाणीमा अत्यन्तै कटुतापन आउन सक्छ।
या स्वार्थ पनि हुनसक्छ, या राम्रै मिठै बदला बोल्दा पनि कहिलेकाहीँ अपजसका कुराहरू हुन सक्छन्। तपाईँको बोलेकै कारणले गर्दा कति कुराहरू कति आफन्तहरू टाढिएका हुन सक्छन्, कति कुराहरू तपाईँले गुमाइरहेको हुने अवस्था हुनसक्छ अथवा गुमाउनु पर्ने अवस्था हुनसक्छ, या तपाईँले चाहेर या नचाहेर कहीँ न कहीँ माध्यमबाट पारिवारिक समस्या, वैवाहिक समस्या, जिम्मेदारीबाट अलिकति वञ्चित या धेरै जिम्मेदारीले घेर्ने खालको पनि हुनसक्छ भने मङ्गलको अब यहाँ सातौँ दृष्टि हुन्छ भने आठौँ दृष्टि पराक्रम स्थानमा पर्दै गर्दा साथमा त्यहाँ केतु पनि विराजमान हुँदै गर्दाखेरि र राहुको पनि दृष्टि यहाँ हुँदै गर्दा अत्याधिक जिम्मेदारी, अत्याधिक मेहनत, सङ्घर्ष, आशा निराशाका भावनाहरू, काँधमा कानमा समस्याहरू आउन सक्छन्, अत्यन्तै थकानको महसुस हुनसक्छ, एक सेकेन्ड पनि बस्ने फुर्सद नमिल्न सक्छ। यो कुराको पनि अलिकति तालमेल मिलाएर अगाडि बढ्नुहोला भने केही कानमा पनि समस्या आउन सक्छ, किनकि यो त्यो काँध या काँध पनि भएको हुँदा काँधमा या कानमा या कहीँ न कहीँ छातीको आसपासमा, गलाको आसपासमा पनि केही न केही जिम्मेदारी अवश्य पनि हुनसक्छ। दाजुभाइ बन्धु बान्धवको सम्बन्धमा केही खराबी पनि आउन सक्छ। भागादौडी जिम्मेदारीले कहिले पनि छोड्दैन, एउटा समस्या पार गरो फेरि अर्कोतिर अर्को समस्या आइलाग्छ, एकातिर पार गरो फेरि अर्कोतिर आइलाग्छ, एकातिर टाल्दा अर्कोतिर च्यातियो भने यस्तै कहीँ न कहीँ कहीँ न कहीँ दुःखले घेरिरहन सक्छ। तर चुनौती जति आए तापनि पाँच पाँच ग्रहको दृष्टि यहाँ पर्नु पनि फेरि एक प्रकारले ठुलो सौभाग्यको योग पनि हो। भाग्यम फल सर्वत्र मात्रै भन्दा पनि कर्म प्रधान कर्म युग हो। भाग्यको मात्र भरोसामा बसेर हुँदैन, आशा मात्रै गरेर हुँदैन, कसैले केही ल्याइदिन्छ कि खान्छ कि अथवा कसैले सहायता मलाई सपोर्ट गर्छ कि भनेर सधैँ अरूको मात्रै आशा लगाएर पनि हुँदैन। कतिपय यो कलियुग हो, कलियुगमा कदम कदम होस राखेर आफ्नै बुद्धि विवेकलाई प्रयोग गरेर आफ्नो पराक्रम पुरुषार्थलाई जगाएर आफै सङ्घर्ष गरेर अगाडि बढ्ने जमाना आएको छ। आत्मा स्वाभिमानी बनेर अगाडि बढ्नुहोस्, कसैको हानि नोक्सानी नगर्नुहोस्। माता पिता र गुरुको मन कहिले नदुखाएर आफूले मान्नुपर्ने मान्यजनलाई आफ्नो कर्तव्य पालन गर्दै अगाडि बढ्नुभयो भने सबै ग्रहको सपोर्ट पनि अवश्य पनि मिल्नेवाला छ। र साथसाथमा अब अन्तिम अन्तिम समयमा जाँदै गर्दाखेरि अब मङ्गलदेवको यहाँ अष्टम मङ्गली भए तापनि षष्ठेश भएर अष्टममा आउनु तपाईँ उच्च भएर बस्नु एक प्रकारले हर्ष नामक विपरीत राज्यको पनि निर्माण भइरहेको छ। शत्रु हन्ता योग भनेको छ। शत्रुद्वारा कुनै प्रकारको समस्या यहाँ हुँदैन। कुनै पनि कोर्ट कचहरी लागेका थिए, केही केसहरू चलिरहेको थियो भने अवश्य पनि केसबाट तपाईँ मुक्त हुनुहुनेछ, केसमा विजय प्राप्त हुनेछ। शत्रु नाश हुनेछन्, शत्रु स्वयं पराजित हुनेछन्। हिजो देखेर हाँस्ने गिजाउनेहरू अब तपाईँलाई देखेर नमस्कार गर्न सक्ने सम्भावना पनि यहाँ पूर्ण रूपमा बनेको छ भने कुनै पनि प्रकारको रोग विघ्न बाधा अडचनहरू थिए, रोग बिमारी थियो, केही समस्या थियो भने ती शारीरिक समस्याहरू पनि अब समाधान हुँदै जानेछन्। कतै ऋणका कुराहरू थिए, पैसाको दबाब थियो भने अब पैसाको सुधार हुँदै जान्छ, ऋणमुक्त हुँदै जानुहुनेछ। कहीँ न कहीँ नसोचेको मार्गबाट धनको लाभ हुन सक्छ या आकस्मिक त्यस्तो प्राप्तिको अवसर एउटा आउन सक्छ या कम्पिटिसनमा तपाईँलाई फाइदा हुन सक्छ। मामा माउलीको तर्फबाट पनि थोरै सहयोग सपोर्ट अवश्य पनि मिल्न सक्छ भने शत्रुद्वारा पनि आगमन, पैसाको आगमन हुन सक्ने पनि एउटा योग बनेको छ। त्यस कारणले गर्दा छैटौँ स्थानको फल तपाईँले पूर्ण रूपमा पाउनुहुनेछ। विदेश यात्राको योगहरू भनेका छन्। मङ्गलको दृष्टि 1 2 3 4 एकादशमा आफ्नै घरमा भएको हुँदाखेरि पूर्व दिशाबाट विशेष लाभ हुनेछ। दाजुभाइ बन्धु बान्धवको तर्फबाट केही वाद विवाद विवादास्पद भए तापनि दिदीबहिनीबाट दाजुभाइबाट पनि तपाईँले सहयोग सपोर्ट अवश्य पनि पाउनेछ। विशेष गरेर आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट या फुपू दिदीहरूबाट पनि कहीँ न कहीँबाट यहाँ भिनाजुहरूबाट पनि सफलताको योग अवश्य पनि बन्न सक्ने पुनः योग यहाँ बनेको छ भने अब मङ्गलदेवको सप्तम दृष्टि र तृतीय दृष्टि त मैले बताइसकेँ। अब यहाँ पालो छ विशेष गरेर राहु देवताको भाग्यमा राहु र सूर्यको योग, सूर्यदेव पनि यहाँ तपाईँको पराक्रमेश भएर भाग्यमा आफ्नै घरलाई हेर्नु अत्यन्तै मनोबल आत्मबलले युक्त शौर्यवान योग बनेको छ। कुनै आलमी जगतमा सरकारी क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेछ। पैतृक स्थानबाट अब लाभ हुनेछ। पिताको सहयोग सपोर्ट अवश्य पनि मिल्नेछ अथवा पिता तुल्य व्यक्तित्वहरूबाट, धार्मिक व्यक्तित्वहरूबाट, राजनीतिज्ञबाट सत्ता राज्य लाभ, सत्ता लाभ अथवा नोकरी जागिर पेसामा विशेष सफलता, प्रमोसनको अवस्था हुन सक्छ, सेलरी बढ्न सक्छ। अचानक स्थान परिवर्तनका योगहरू पनि नहोला हुन सकिने, स्थान परिवर्तन पनि हुन सक्ने सम्भावना पूर्ण रूपमा योग बनेको छ भने अब शुक्रदेव पनि तपाईँको 18 गतिबाट यानि कि अन्तिम अन्तिम चरणमा जाँदै गर्दाखेरि दशम स्थानमा कर्म क्षेत्रमा शुक्रदेव पञ्चमेश भएर लग्नेशको मित्र हुँदै गर्दा व्यास भए तापनि पञ्चमेश भएर यहाँ आउनु आज आकस्मिक धनलाभ, सन्तानको छोराछोरीको तर्फबाट सुख शान्ति समृद्धि, पुत्र लाभको योग, विशेष गरी यहाँ पुत्रीको पनि योग बन्छ। हुन त बृहस्पतिको दृष्टि पनि यहाँ छ, त्यसमा हुँदाखेरि छोरो भए पनि छोरी भए पनि तपाईँलाई चिन्ता त छैन, सन्तानको सुख पूर्ण रूपमा यहाँ मिलेको छ। तर अलिकति बढी शुक्रको बल अलि बढी लाग्नु हुने हुँदाखेरि यो कारक शुक्र हुँदै गर्दाखेरि छोरीको योग अलि बढी देखिएको छ। बाँकी यस्ता कुराहरू गोचरमा मात्र भन्दा श्रीमान श्रीमतीको कुण्डली विश्लेषण गरिसकेपछि मात्र फाइनल हुन सक्छ। बाँकी योगका हिसाबले अहिलेको माहौल एउटा गोचरीय दृष्टिकोण एउटा यो चन्द्र कुण्डली हो, चन्द्र कुण्डलीको आधारमा भन्नुपर्दा अत्यन्तै राम्रो सन्तानको एउटा लक्ष्मीको आगमनको योग पनि यहाँ बनिरहेको छ भने साथसाथमा प्रेममा सफलता मिल्नेछ। प्रेमी अथवा प्रेमिकाबाट पनि कुनै जागिर पेसाको लागि पनि तपाईँलाई सहयोग सपोर्ट मिल्न सक्छ। कुनै भाग्य चिट्टा लटरी लाग्न सक्छ या उच्च शिक्षाको योगको तपाईँलाई सफलता बन्न सक्छ। कति विदेश यात्राको लागि, कुनै स्टुडेन्ट भिसाको लागि या जापानिज कोरियन भाषा पढ्दै हुनुहुन्छ, कुनै पनि भाग्य चिट्टा खेल्दै हुनुहुन्छ, चिट्टा लगाउँदै हुनुहुन्छ भने शुक्रको यहाँ राम्रो योग बनेको जारी 6 अङ्क तपाईँको लागि अत्यन्तै राम्रो मानिन्छ। यति बेला 6 अङ्क, 15 अङ्क र 24 अङ्क तपाईँको लागि अत्यन्तै राम्रो मानिन सक्छ। या 6 तारिक, 15 तारिक अथवा 24 तारिक यदि विदेशमा हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ भने 6, 15, 24 गतेको दिन तपाईँको लागि अत्यन्तै राम्रो हुन सक्छ। फागुन महिनाको महिला समुदायबाट फाइदा हुनेछ। सालीहरूबाट, पुरुष हुनुहुन्छ भने सालीहरूबाट, सालाहरूबाट, महिला हुनुहुन्छ भने देउरानी, जेठानी अथवा नन्द अमाजुहरूबाट पनि तपाईँलाई फाइदा, देवर जेठाजुहरूबाट पनि फाइदा यहाँ हुने सम्भावना, केही न केही सहयोगको अपेक्षा तपाईँ राख्न सक्नुहुनेछ। र साथसाथमा माताको आशीर्वाद कृपा मिल्नेछ। कुनै पनि साङ्गीतिक क्षेत्रबाट, गृह निर्माणतर्फबाट, मोबाइल या कुनै यस्ता इलेक्ट्रोनिक चिजहरू, होम डेकोरेसनका कुराहरू, घरसित सम्बन्धित, गृहसित सम्बन्धित, गृह निर्माणसित सम्बन्धित, फेसनसित, ब्युटी पार्लरसित सम्बन्धित, कुनै पनि डिजाइनसित सम्बन्धित कामहरूमा तपाईँलाई विशेष फाइदा हुनेछ भने दुधको डेयरी, चिनी, चामलको व्यापार, मत्स्य पालन, कुनै पनि यस्ता तरल पदार्थको व्यापार बिजनेसबाट, कुनै सेन्ट, इत्र, पूजा सामग्री या कुनै पनि डलहरू बनाउने या कुनै पनि यस्ता डिजाइनसित सम्बन्धित, कस्मेटिक आइटमसित सम्बन्धितमा पनि तपाईँलाई विशेष फाइदा हुन सक्ने सम्भावना रहेको छ। र साथसाथमा माताको आशीर्वाद कृपा, उच्च शिक्षा, यदि पिएचडी गर्दै हुनुहुन्छ या नामको अगाडि पिआर, अलिकति पिएचडी अथवा डाक्टर यस्तै केही उपाधि लगाउँदै हुनुहुन्छ भने पनि तपाईँलाई यति बेला अत्यन्त राम्रो छ। राजनीति क्षेत्रमा पनि फागुनको महिनामा यदि तपाईँ चुनावमा होमिनु भएको छ, राजनीति क्षेत्रमा जागिनु भएको छ भने पनि र तपाईँको राशि मिथुन छ भने अवश्य पनि मिथुन राशिका महिला पुरुषहरूलाई, कुनै पनि युवा युवतीहरूलाई यति बेला चुनावको माहौलमा पनि तपाईँको जित, तपाईँले सपोर्ट, धेरै जनताहरूको चहेता, जनताहरूको मित्र मण्डलीको साथ सपोर्ट सहयोग तपाईँले अवश्य पनि पाउनुहुनेछ। तपाईँको पक्षमा धेरैजनाको मत गणना तपाईँले पाउन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। र साथसाथमा अलिकति मान सम्मान पनि पाउनुहुनेछ। दशमबाट मान सम्मान, सत्ता, अधिकार तपाईँको कर्ममा यस्तो एउटा मोहर लाउन सक्नुहुन्छ। तपाईँले गरेको कार्यबाट धेरैजना प्रभावित भएर तपाईँलाई पछ्याउन सक्छन्, तपाईँको एउटा जसो गर्न सक्छन्, तपाईँ एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। तपाईँलाई धेरैजनाले साथ सपोर्ट दिन सक्छन्, तपाईँलाई धेरैजनाले तपाईँलाई याद गर्न सक्छन्, सराह गर्न सक्छन्, चारैतिर तपाईँको जय जयकार लगाउन सक्छन्, हाई हाई गर्न सक्छन्। तपाईँको लागि एउटा एकदम खुसीको क्षण तपाईँले पाउन सक्नुहुन्छ भने शनि देवताले पनि यहाँ बसेर अष्टमेश भएर यहाँ आउँदै गर्दा पनि अष्टमेश भए तापनि भाग्येश भएर दशममा आउनु र लग्नेशको मित्र हुनु अत्यन्तै राम्रो योग बनेको छ। कर्म क्षेत्रमा, राजनीति क्षेत्रमा, होटल व्यवसाय, इन्जिनियरिङ, टेक्निकल, राजनीति, कूटनीति, दलाल, कमिसन, ठेक्का पट्टा यस्ता चिजहरूमा तपाईँलाई अथवा कुनै पनि सरकारी सहकारी संस्था लिमिटेड अध्यक्ष पद यस्ता ठुल्ठुला कामहरूमा तपाईँलाई विशेष किसिमको एउटा कर्म क्षेत्रमा, चाहे जागिर हो, चाहे बिजनेस व्यापार हो, चाहे उद्योगपति हुनुहुन्छ, चाहे सानोतिनो घरेलु उद्योग हुनुहुन्छ, कुनै फर्महरू सिलाइ कढाइदेखि लिएर सानो एउटा लेबरदेखि लिएर ठुला ठुला मेसिनरी उद्योग धन्दा, ठुला ठुला बिजनेस व्यवसाय पेसासम्म तपाईँलाई विशेष सफलताको योग शनिदेवद्वारा बन्नेछ। अलिकति आँखामा खुट्टामा समस्या आउन सक्छ, केही खर्चिलो समय रहन सक्छ, आकस्मिक अचानक विदेश यात्राको योग या कुनै स्थानीय यात्रा स्थानान्तरणको योग पनि नहोला भन्न सकिन्न भने चतुर्थ स्थानमा शनिको दृष्टि पर्दै गर्दा थोरै छातीमा समस्या, अलिकति हल्का यदि बालबच्चाहरू हुनुहुन्छ भने उहाँको लागि अलिकति निमोनिया, चिसो, रुवा काँसो खोकीले सताउन सक्छ। वृद्ध व्यक्ति हुनुहुन्छ भने अलिकति घुँडा दुख्ने बिमारीहरू, नसाको बिमारीहरू पनि हुन सक्ने सम्भावना यहाँ रहन सक्छ। अलिकति गर्दन दुख्ने, ज्यान दुख्ने, कक्रक्क शरीर अलिकति अठ्याइ जस्तो हुनसक्छ। अलिकति विद्यार्थीवर्गलाई पढाइमा अलिकति रुचि आउन सक्छ, तर थोरै शनिको साधना गरेर हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको यी सानातिना समस्या पनि तपाईँका समाधान भएर जानेछन् भने दशम टु दशम भनेको सप्तम स्थान पर्छ। भावात भावात नियम अनुसारले अत्यन्तै राम्रो खालको योग यहाँ भन्छ, किनकि योगकारक ग्रहको दृष्टि जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ, जहाँ जहाँ दृष्टिपात हुन्छ त्यहाँ त्यहाँ पनि सबैभन्दा राम्रो हुन्छ। बिजनेस पार्टनर, वैवाहिक जीवन सम्पूर्ण कुरामा तपाईँको लागि अत्यन्तै राम्रो हुन्छ। सप्तमको एउटा दिशाबल, दिग्बल पनि शरीरलाई यहाँ प्राप्त हुने भएको कारणले गर्दाखेरि वैवाहिक जीवनमा, प्रेमी जीवनमा अत्यन्तै सुख शान्ति समृद्धिको योग पनि यहाँ पूर्ण रूपमा बनेको छ। त आदरणीय दर्शक महानुभावहरू, अलिकति थोरै राहु र केतुको कन्जक्सनको कुरा गरौँ। भाग्य स्थानमा राहु बस्दै गर्दा धर्म कर्ममा अलिकति थोरै क्रान्तिकारी स्वभाव ल्याइदिन सक्छ। त्यति गहिराइमा तपाईँ नपुग्न सक्नुहुन्छ। धर्मको अर्थ नबुझे जस्तो धेरै विद्वान ज्ञानी हुँदा हुँदै पनि, सबै कुरा पढेको लेखेको हुँदा हुँदै पनि कतै न कतै कहीँ न कहीँ अलिकति थोरै पाखण्डको आडम्बरको तपाईँमा हावा चल्न सक्छ। भित्रभित्र मनमा के अविश्वासको कुराहरू हुन सक्छन् या बुझेर पनि नबुझे जस्तो खालको अलिकति अटेरीपन जस्तो या लापरवाही जस्तो पनि अवस्था ल्याउन सक्छ। कुनै चिजमा भ्रम हुन सक्छ, तपाईँले जानेको कुरा होइन कि भन्ने खालको, कसैले त्यसमा विरोध गरेन हो र भन्ने खालको अलिकति चाँडै मन पौलिने खालको, परिवर्तनशील हुने खालको, अलिकति अस्थिर चित्त, चञ्चल बुद्धि र धूर्त मान्छेहरूको सङ्गतमा लागेर आफ्नो कर्तव्यलाई तपाईँले अलिकति भुल्न सक्नुहुन्छ, पथभ्रष्ट हुन सक्नुहुन्छ, कहीँ न कहीँ बाटो भेराउन पनि सक्नुहुन्छ, थोरै धक्का दाग लाग्न सक्छ, भाग्यमा चुनौतीहरू आइलाग्न सक्छन्, सङ्घर्षको योग बनेको छ। यो कुरामा अवश्य पनि विचार पुर्याउनु होला। बाँकी ईश्वरको कृपा यदि हजुरले सकारात्मक सोचेर अगाडि बढिरहनुहुन्छ भने जति समस्या चुनौती आए तापनि अवश्य पनि हाँसी हाँसी पार हुनेछन्। मेरो पनि एउटा शुभकामना आशीर्वाद अवश्य पनि लाग्नेछ। र यो त थियो एउटा सामान्य मासिक फल, यो महिनाको एउटा सामाजिक सामान्य भविष्य फल यो चन्द्र कुण्डलीको आधारमा, राशि कुण्डलीको आधारमा बताइएको कुरा थियो। अब यदि 100% तपाईँले आफ्नो फल जान्न चाहनुहुन्छ, भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन, हेराउन, हस्तरेखा देखाउन, फेस रिडिङ देखाउन, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तल स्क्रिनमा राखिएका दुईवटा वाट्सएप नम्बर छन् नेपालको लागि 9827434343 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि वाट्सएपमा जोडिएर आउनुहुन्छ भने अवश्य पनि त्यहाँबाट तपाईँ जोडिन सक्नुहुनेछ। सामान्य शुल्क अवश्य पनि लाग्नेछ। आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्म स्थान लिएर आउनुहोला अथवा चिनाटी पनि के छ त्यसको फोटो पनि तपाईँले वाट्सएपमा पठाइदिन सक्नुहुन्छ। मैले क्युआर कोड हालिदिन्छु, त्यहीँबाट तपाईँले सामान्य दक्षिणा अनलाइन पेमेन्ट गरिसकेपछि तपाईँले अवश्य पनि आफ्नो पालो पुरेर आउनुपर्ने हुन्छ। तर तपाईँका जिज्ञासाहरू अवश्य पनि मेटाइनेछ। र इन्डियाको लागि यदि तपाईँ अल इन्डियामा हुनुहुन्छ भने पनि 8368763061 यो दुईटै नम्बर तपाईँलाई वाट्सएपमा चालु छन्। र यदि फेसबुक मेसेन्जर अथवा फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुकमा साथी बन्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुहोला, अवश्य पनि भेट्नुहुनेछ भन्दै आजको वाणीलाई यही विराम दिन चाहेर जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न, कुनै पनि ग्रह स्वस्ति शान्ति गराउन, कुनै पनि पितृदोष निवारण, कालसर्प दोष निवारण, माङ्गलिक दोष निवारण या कुनै पनि ग्रह स्वस्ति शान्ति, अरिष्ट ग्रह निवारण गर्नको लागि अवश्य पनि हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजको बसाइमा आफ्नो वाणीलाई यहीँ विराम दिन चाहेँ। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।